दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? वर्षौँ भयो काङ्ग्रेसहरूले किसान बिर्सिएको, 17 वर्ष भएछ क्रान्तिकारी कम्युनिस्टहरूले पनि किसान बिर्सिएको होइन भने जस्ताको तस्तै हुन्छ समस्या। तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। 1 बिघा जग्गाको लागि 5 किलो मल लिनलाई लाइन लागेका ती किसान दाजुभाइको त्यो लाइनको वरिपरि तपाईँ पुग्न सक्नुहुन्छ? म कृषि मन्त्री हो भनेर दावाका साथ भन्छु, पुग्नै सक्नुहुन्न। केलाई दिया त्यो मल? कौशी खेती गर्नलाई दिया हो कि बिघाका बिघाका लागि हो? छ त पैसा त कहाँ जान्छ त्यो अनुदान? कहाँ हरायो त्यो फाइल? यहाँ छ प्राङ्गारिक मलका कुरा, कहाँ हरायो, कसले हरायो? उत्पादन साथमा अनुदान हातमा, अनि यो संरचना कुन संरचनाले दिने हो क्या हातमा? कति भ्रमित बना। कृषि मन्त्रीज्यू, कमसे कम कौशी खेतीलाई पुग्ने मल होइन, किसानलाई पुग्ने मलको प्रत्याभूति यस वर्ष कसरी गर्नुहुन्छ? यो चाहिँ म तपाईँको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा म फेरि प्रश्न सोध्ने छैन, यो प्रश्न टिपेर राख्नुहोला र किसानलाई भनिदिनु होला यो वर्ष मल पाइन्छ अथवा पाइँदैन, झुक्क्याउन चाहिँ पाइँदैन। 33 वर्ष देखेर ताजुक लाग्छ। समय खानी, समय खानी, एक वर्ष खानी, समय खानी, मेलो बाहेक यो नीति, बजेट र यो विनियोजनमा केही पनि छैन। समय खानी। माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। प्रचण्ड हो बाच, देउबा हो बाच, केपी ओली हो बाच, लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ। उत्पादन साथमा अनुदान हातमा यस्ता नारा हिजो 33 वर्षमा कृषि क्षेत्रको उत्थानको लागि आएका थिएनन् र विदेशमा पठाइएका ती मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो राज्यले श्रम शरणार्थी बनाएको हो। श्रम शरणार्थी, श्रम शरणार्थी कसले बना? 33 वर्षले। को थियो 33 वर्षमा? हामी कि तपाईँहरू? तपाईँहरू हुनुहुन्थ्यो। अघिल्लो पल्टको स्थानीय चुनाव हुनु 6 महिना अगाडि खुसुक्क भोट फर्काउन चाहिँ निस्सा बाँड्या क्या। अहिलेसम्म के हेरे पूर्जा नदिएर? जब निस्सा दिइसकेको छ सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या गर्न भनी गत स्थानीय चुनाव अगाडि हो निस्सा बाँड्या। 1 वर्ष पुगिसक्यो। नीतिमा 25,000 मात्रै, बजेटमा 25,000 मात्रै भूमिहीन र सुकुम्बासी देखिएको छ। कसले बाँड्या? तपाईँहरूले बाँड्नु भएको हो त्यो निस्सा। यही वर्ष भूमिहीनहरूको समस्या समाधान गर्छौँ, 100% समाधान गर्छौँ भनेर यो नीतिमा भन्न सकिएको छैन। मन्त्रालयमा रहेका सचिवज्यूहरू र मन्त्रीज्यूहरूले 6 महिनाभित्र यति कार्यान्वयन गर्न सक्नु भएन भने सभामुखज्यूले तपाईँको समय सकियो भने जस्तै प्रधानमन्त्रीले तपाईँको समय सकियो भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि गठबन्धन भत्किन सक्छ। मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लिएको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई? होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट? यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्ट मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझाव सहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा।